चापी यहाँ छ, म चापी चाहिँ तल हेरेर आएको। 500 500। लिनियर परिपथ, परिपथ तथा नन लिनियर। ड्रइङ बनाउनै गाह्रो छ कति बेला। मेरो त भ्याइयो के अरे, दाइको पनि भ्याइयो? भ्याइयो? मैले त जति पनि भ्याइसकेँ। हिँड्दै हिँड्दा स्कुटर बिग्रेर बनाउने मान्छेले बोलाएको। यो प्लग बिग्रेको, प्लगको अनि माथिको तोती धरी बिग्रेर छ क्या। गुड मर्निङ एन्ड नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। नयाँ आज दिन पनि सुरुवात भइसक्यो। लगभग बिहानको 6:30 भइरहेको छ। बल्ल उठेर रुमबाट निस्किरहेको छु। अब फ्रेस हुन्छु, फ्रेस भएपछि आज निराज अनि फ्रेस हुन्छ अनि चिया खाने बेला ट्याक्क भेटिन्छ। अब एक च्याक चिया खाने बेला। भोलि चाहिँ मेरो जन्मोत्सव छ क्या, त्यही भएर मम्मीले बिहान बिहानै यता काम हराउने उता काम हराउने भनेर लानुपर्छ क्या। म चाहिँ अहिले हात्तीमा छु, किनभने कि तपरो चाहियो नि त, भोलि तपरो दुना तपरो चाहियो। कहाँ छन् भनेर हेर्नु भन्नुभएको थियो के अरे। अब कहाँ तिम्रो अब खोज्नुपर्छ म नै। अब पहिला सलगै खोज्छु अनि त्यसपछि ट्याक्कै भेट्नेछु। भोलि पूजाको लागि आज सरसामान सबै रेडी पार्नु पऱ्यो नि त, त्यही भएर अब हेर्छु। अब यहाँ सबै चिज यहीँ छ, सबै चिज छाँटेर हेर्छु अनि त्यसपछि बल्ल अनि यहाँ यतिर चाहिँ नै भन्छु, तर देखिन भन्छु अरे। अब के कसो त्यो थाहा हुन्छ। अब हात्तीमा त छैन के अरे, तल्लो भयो म चाहिँ। अब म चाहिँ खानासाना बसालेँ अरे, दाल र भात बसालेँ। अब चाहिँ तरकारी लिने हिँडिरहेको छु बारीमा। एउटा आलु भइहाल्यो कि, एउटा सिमी एक मुठी जति सिमी पाएँ भने त्यो टिपेर बनाउँछु भनेर हिँडिरहेको छु। र 8 बजिसक्यो आज त, 9 बजी हिँड्नुपर्छ, 8 बजी सक्यो, तरकारी बनाएकै छैन। यसका बाले ठोक्यो क्या, म मात्रै भयो त्यो चाहिँ भात र दाल मात्रै खाएर जान्थेँ। अब मम्मी नि हुनुहुन्छ, त्यही भएर चाहिँ तरकारी त चाहियो नि अलिअलि भयो नि। अब पनि अस्ति टिपेको, मैले अस्ति टिपेको भिडियोमा देखाएको होइन तरकारी टिपेँ भनेर, तर फेरि आज पनि टिप्न आइरहेको छु क्या। छन् कि छैनन् बरु मजाले खोज्छु अनि 5-10 मिनट लाएर अनि झ्यामझुम बनाएर अनि त्यसपछि अनि बनाउनु पर्ला। तरकारीमा कसरी रोग लाउँछ भने देखाउँ। यहाँ यसरी रोग लाग्छ होइन, यसरी रोग लाग्छ। घरमै मौरी छ, मौरी बस्ने दबाई नि हाल्न नपाइने, साह्रै अप्ठ्यारो हुँदो रहेछ क्या। त्यही भएर हो अब पहिला झ्यामझुम त्यो तरकारी टिप्छ अनि त्यसपछि तरकारी बनाउने। दुईजनाले यति भए पुग्छ। यसमा आलु मिसायो भने त ठ्याक्क हुन्छ नि त। अरू फटाफट बनाएर मसला ससला पिन्छ अझ अनि ठ्याक्क आलु ओइलिने बेला ठ्याक्कै भेट्नु न त ढिलो हुने भयो। यहाँ भात पाकिसक्यो, भात कुकमा गइसक्यो। यहाँ भयो उता दाल बसाइरहेको छु। अब फटाफट गर्छु ओर्छु अनि त्यसपछि ठ्याक्कै भेटिन्छु आलु ओइलिने बेला। लेखेर त खानु पऱ्यो नि आलु त। सबै काम गर्दाखेरि 8:30 भइसक्यो, तर अहिलेसम्म मैले तरकारी बनाएर भ्याएको छैन क्या। यस्तो छ कन्डिसन अहिले। आगो थिएन, आगो सल्काएर अरे। अहिले यहाँ चाहिँ तरकारी रेडी भएर मसला ससला सबै काटेर आएर लाने कुरो ठिकै पऱ्यो। यहाँ दाल चाहिँ पाकिरहेको छ। बल्ल आलु ओरेँ, लगभग 8 बजेर 30 मिनट गइरहेको छ क्या। यस्तो छ पारा अहिले। यस्तो पाराले 9 बजीसम्म मैले खाना खाइसक्छु, गाह्रै छ। ट्याक्कै 9 बजे 2 मिनट गयो होइन, अनि ट्याक्कै तरकारी सरकारी बनाएर रेडी गरिरहेको छु। अब खाना खानु चाहिँ एकैछिन 10, 9 10 9 भएर त्यही समयमा पहिला मोबाइलमा चार्ज मोबाइल चार्ज गर्छु। बिहान एडिटिङ गर्दा गर्दा त्यस्तै भइरहेको छ। भिडियो चाहिँ 11 बजे आउनेछ। हेरौँ अब कति भ्यू आउँछ कति के आउँछ, त्यो चाहिँ तपाईँहरूको हातमा छ। तर चाहिँ मेरो काम चाहिँ आज सकियो बिहानको। दिउँसो क्लास जाने काम छ, ट्रेनिङको पार्ट छ। आज प्रोजेक्ट वर्क गर्ने भन्ने कुरो भइरहेछ। अब त्यसपछि थाहा हुनेछ कसरी प्रोजेक्ट वर्क गरिन्छ, कसरी क्यारिन्छ, अनि त्यसपछि देखा जाएगा। तर पहिला चाहिँ अरू 5% काम बाँकी छ अहिलेको, त्यो भ्याउँछ ओर्छ अनि खाना खाने बेला ठ्याक्कै भेट्नु पर्ला। अब फाइनली खाना पनि भयो। अब टक्क ड्रेस लाउँछु ओर्छु, त्यसपछि ताप रुम नै मिलाउँछु भनेको रुम पनि मिलाइनँ। अब मर्याएर मिलाउनु पर्ला। देखाउने हो भने सबैले कमेन्टमा गाली मात्रै गर्छन् क्या। आज यस्तो भइरहेछ, गर्मी छ, त्यही माथि टिनको बाफ, अनि त्यही माथि हावा खेल्ने ठाउँै छैन कि, त्यस्तो भइरहेको छ। सुसु देखाएर यस्तो छ। अब सिधै ड्रेस लाउँछु अनि त्यसपछि म चाहिँ रेडी भइसकेको छु। यो दारी कपालले आधा क्या लास्टै गर्मी भएको छ आज र भोलिको दिन मात्रै बाँकी हो क्या।
पछि त कहाँ दिन्छु। यो वैशाख महिना जन्म महिना भएर चाहिँ अलि खाँदै मैले होइन। त्यसपछि अनि यो महिना कुर्नुभन्दा बरु कुर्न त धेरै दिन नै छैन। आज कति गते, आज 22 गते हो होइन। 1 2 3 4 5 6 7 8 9 दिन बाँकी छ। तर कहाँ दिन्छु कि यो दारी कपाल ल्याउँदाखेरि मान्छे कालो देखिरहेको छु कि, त्यही भएर अब टक्क जुत्ता सुत्ता लाउँछु हाल्छु, त्यसपछि ट्याक्कै भेट्नु छ। यहाँ निस्किन्ला, चापिहालेँ क्यारे, चापि नै हालेँ होइन। धोको पनि लगाएको छैन कि, पहिला धोको सोको लाउँछु, चापी हाल्छु अनि त्यसपछि ट्याक्कै भेट्छु। चापी यहाँ छ, म चापी चाहिँ तल हेरेर राखेको। अहिले यस्तो पसिना आएछ, दिउँसो कस्तो पसिना आउने होला सायद मलाई। लगभग तिन मुनि नै हो क्लास, त्यस्तो छ। अब चाहिँ यहाँ त निस्किनु लगभग 35-40 भइसक्यो। लगभग 10 बजीदेखि आज त 8तिर जानुपर्ने जस्तो कन्डिसन भइसकेको छ अहिले। म यहाँ त हिँडेँ, लगभग पेट्रोल पम्पमा गएपछि भेट्नेछु, अनि त्यसपछि सिधै क्लासमा गएर पेट्रोल पनि हाल्नु छ नि त, त्यही भएर। 500? अँ 500 500। ए वानी हो, म त हेर्दै नहेरेको त, कहिले कहिले हुन्छ। हाल्ने भयो दादा। फाइनली म चाहिँ आइपुगेँ ट्याक्कै लाएर।
लिनियर परिपथ तथा नन लिनियर परिपथ जुन प्रयोग हुन्छ त्यो सर्किटलाई हामी लिनियर सर्किट भन्छौँ।
परिपथ भनेको सर्किट हो।
शोधपत्र एउटा दुनियाँ समस्या यस्तो हो है भनेर जानकारी हुन्छ नि त एउटा वैज्ञानिकहरूले त्यो गराएको थियो।
यो ड्रइङ बनाउनै गाह्रो छ, कति बेला निस्किने हो। सकेला यो सजिलो छ यो।
हाजिरी पनि गरौँ साथीहरू है। ड्रइङ चाहिँ राम्रो होस् है। अब ड्रइङलाई नआत्तिने ड्रइङ गर्ने।
मेरो त भ्याइयो के अरे, दाइको पनि भ्याइयो भ्याइयो।
जोड्न चाहिँ बाँकी छ।
मैले त जतिर पनि भ्याइसकेँ।
इन्डिकेटर चाहिँ बनायो भए म झन् यो डिपीवाला त गरेकै छैन नि त, त्यही
डिपी भनेको एउटा उस आउने भयो, न्युट्रल आउने भयो, एउटा फेज आउने भयो।
एउटाबाट फेज भयो,
एउटा न्युट्रल गयो, एसपीबाट सिधै लगाइदिनु मात्रै हो।
त्यो सिधै लगाइदिने मात्र हो, लगेर त्यो एसएमसिबीमा जोडिदिने मात्र हो।
एसएमसीमा मात्रै जोडिदिने हो
टिपी भन्दा नि अर्थिङ पनि लगाइदिने त्यतिकै टिपीमा चाहिँ
होइन। टिभी भनेको तिन फेज, तिनवटा थ्री फेज हुने हो नि त, थ्री फेज तिनवटा फेज हुने भयो, तिनवटै फेज हुने, न्युट्रल हुन्न,
ए दुईवटा चाहिँ फेज हुने भयो त्यसमा, तिनटै फेज न्युट्रल हुन्न त्यसमा। ए भनेपछि यसको यो डिपी चाहिँ झुक्काउनु मात्रै दिएको हो कि क्या होइन?
झुकाउनु मात्रै हो।
त्यहाँबाट किनकि एसएमसिबीबाट त हामीले जाने नि त एउटा त होइन,
यसमा जान्न कि हिजो त्यही भएर झुकेको थिएँ, आज त सुइसै अरे मैले।
डिपीबाट सिङ्गलमा एउटा त्यो लगाइदिएर जोडिदियो भने त्यो प्यारलल कनेक्सन के भने जस्तो एउटा निकालेर जोडिदियो भयो नि होइन।
जोड्दै भयो, अरू त पहिलाको
त्यो गोलोबाट जोड्नु पर्ने होला नि जोड्नु त होइन, कि यसबाटै जोड्ने हो?
ए गोलो भएको हो क्या मेरो, यता यता साइड साइड भएको।
यसबाट होइन, यताबाट जोड्ने हो नि त है।
मेट्रिक है यसो गर्ने लागि
छ।
ए बराल सरले उल्टो उल्टो सिकाएर क्या। बराल सर
तपाईँले भन्नुहुन्छ नि यसो भयो, यसैबाट यसमा दिने भन्नुभयो।
एकैचोटि कमन भयो क्या त।
यसो गर्ने खास यसलाई
अब यहाँबाट कन्टिन्यू गरेर दिनु पऱ्यो।
यो छेउमा छ भने
त्यो फेरि नगर्ने भन्नु भएन कि पर्दैन भने होइन। अनि मैले त सिधै गर्दैछु फेरि।
होइन सिधै गर्नु मिलेको छ, के हो त नि।
वहाँदेखि आइपुगेको ट्याक्क गुफा आएपछि पानी आयो क्या। अब जाने कि नजाने कुरो भइरहेको छ। जानु त जान्छु होला, मिल्किन नि मिल्किरहेको छ। कति बज्यो भने 3 बजेर 6 मिनट गइरहेछ। तर त्यो पानी चाहिँ ठुलै आउला जस्तो भइरहेछ। त्यो खोलो तर्न सकिन्छ कि क्या त भन्ने कुरो एकैछिन बसेर मौसमको ताल आकाश कराइरहेछ। गाह्रो छ हौ गाह्रो, जाने कि नजाने कुरो भइरहेछ क्या। एकैछिन बसेर खाजा जाऊँ कि नत्र गइहाल्नु पर्ला। खाजा खाने पनि केही त्यही उस्तो हो। हिँड्दै हिँड्दा स्कुटर बिग्रेर बनाउने मान्छेले बोलाएको छु, बनाउने मान्छे नि आएर खोलिरहेको छ। तर मेन चिज प्लग बिग्रे जस्तो लाग्यो, त्यो प्लग खोल्ने चिज लिनु जस्तो, तर पानी पऱ्यो ऱ्याङ्को डोल्ने क्या पनि भइरहेछ क्या। अब हेरौँ, अब झ्यापझुप भयो भने त भइहाल्यो, भएन भने चाहिँ गाह्रो छ। हेर्दाखेरि पनि कहाँ थियो बिग्रेछ भन्दाखेरि उता पारिपट्टि काली माथिपट्टि गुफा छ क्या, त्यो गुफा मन्दिर गुफा, यो बिचको ओह्रालोमा बिग्रेर यहाँ कुरेर बसिरहेको छु। मान्छे नि त्यहाँको। म चाहिँ पहिला सबभन्दा पहिला चाहिँ ऱ्याङ्को झिकेर अनि लाएर बस्नुपर्ने हो, पानी अब रोजेर हुँदैन। खस्यो, हल्लेको कि के भएको,
यसको
पिनै त्यहीँ अर्केछ।
यहीँ अर्को छ कि।
यो दुईवटा फेरिदियो क्या, यो प्लग बिग्रेको, प्लगको अनि माथिको तुतीधरि बिग्रेर चाहिँ क्या, त्यही भएर यो फेरेर बनाएर आएँ। पानी आउँदा आउँदै यति ठुलो पानी पऱ्यो। यस्तो छ अनुहारी पानीले भिजेर, जुत्ता सबै भिजेछ, जुत्ता भिजेछ, प्यान्ट भिजेछ, झन्डै ज्याकेट लाएर गर्नु पऱ्यो, ज्याकेट भिजेको छैन, अरू सबै यस्तै छ। यस्तो ठुलो पानी आयो एक घन्टा जति, अहिले अघि एक घन्टा जति त्यस्तो ठुलो पानी आयो, अहिले त यस्तो छ कि मौसमै यस्तो छ अहिलेको पारा। मजाले पानीमा भिजियो अरे, स्कुटर बनाइयो अरे, अहिले चाहिँ चिया खाएर आएर अनि बसिरहेको छ। अब चाहिँ आज दिन पनि यति नै भयो, तर हेरौँ अब कस्तो के कस्तो हुन्छ कन्डिसन त्यो चाहिँ थाहा हुन्छ। भोलि बिहान जन्मोत्सव छ, त्यही अनुसारको प्लानिङ गर्दैछु कि, त्यही भएर चाहिँ त्यही अनुसारको सेड्युल मिलाइरहेको छु। भोलि क्लास जान्न, हेरौँ अब कति बिहान कति बेला पन्ध्र आउँछ त्यही अनुसार कुरा हुन्छ। र भोलि जति बेला आए पनि म चाहिँ क्लास जाँदिनँ, घर काम छ अलिकति, त्यो काम भ्याउँछु। अनि पानी आएन भने चाहिँ काम भ्याउँछु सल्लाह कि त्यही अनुसार नै आउनु पर्ला। बेलुकाको 6:30 भइसक्यो, अझै काम उहाँसँग सक्यो उहाँसँग। अहिले चाहिँ बेलुकाको 8:30 भइसक्यो, अब चाहिँ खाना खाने बेला भएको छ। अहिलेको बेलुकाको 7:30 भइरहेछ, म चाहिँ खाना खान हिँडिरहेको छु। बाहिर यस्तो उरेर यस्तो चिसो भइरहेछ, लगभग कति 15-16 डिग्री भए जस्तो भइरहेछ क्या। त्यही भएर चाहिँ ज्याकेट लाऊँ कि नलाऊँ भइरहेछ, खाना खाँदाखेरि गर्मी हुन्छ, त्यही भएर पहिला खाना खान्छु अनि आएर अनि अरू भित्र बस्दाखेरि जाडो भएछ भने अनि स्वेटर लाउनु पर्ला, त्यस्तो भइरहेछ है कन्डिसन। के कस्तो भएको छ म देखाउनेछु बाहिर गएर।